जो सरकारको संरचना बनेको छ यो अहिलेको अपरिहार्य आवश्यकता हो। यहाँ आरजु राणा देउवाको सवालमा हामीले उहाँले यदि कानुन उल्लङ्घन गर्नुभएको छ, वा कैलाली टिकापुरमा जोडिनु भएको छ, अन्त जोडिनु भएको छ भने उहाँलाई सुनपानी छर्किनुपर्छ भन्ने मान्यता राखेका छैनौँ। साथ रवि लामिछाने के दुधले धोएको हो त? अहिले देख्नु हो नि, दीपक बोहरा भन्ने उहाँको त्यो सहायकको सम्पत्ति शुद्धिकरण गर्नु त कति पैसा छ, दुधले धोएको छ। हामीलाई ठुला गफ गर्ने राज्य प्रशासनको मसिनो सूचना हामीसँग छ। यस्ता 3 न 13का पाङ्दुरे कुरा गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको जिउमा हिलो छ्याप्ने। अब आज एउटा कुसुले धार्मिक अभियन्ता भन्छ आफूलाई, केही भविष्यवाणी मिलाउँदैन, रङ्ग न ढङ्ग 3 न 13को कुरा गर्छ। उहाँ अस्ति आम निर्वाचन ताका राप्रपा पहिलो पार्टी हुन्छ, दोस्रो पार्टी एमाले भन्दै थियो। केपी ओली यो जुनीमै प्रधानमन्त्री हुँदैनन् पनि भन्दै थियो। मलाई भेटेको तपाईँको त ए यस्तो छ उस्तो छ भनेर पुरै उल्टो कुरा पो गरिरह। मेरो बुवा आमा उहिले स्वर्गवासी भएको अहिले पनि जीवित हुनुहुन्छ भन्ने टाइपले कुरा गरिरह। उसलाई केही पनि आउँदैन, उसले केही पढेको पनि छैन, काहीँ केही पनि होइन, जगल्टा फिजाएको छ, चन्दन लगाएको छ, त्यतिको भरमा धर्मगुरु हुँदैन, त्यो केही पनि होइन। अहिले अथाह पैसा कमाएको छ। अब केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री लगायतका नेताहरू मरुन् भनेर कामना गर्नु त त्यो सैतानी पुकार हो नि, त्यो त राक्षस पुकारेको हो नि। त्यस्ता हाउडेहरू क्षेत्रमा महायज्ञ लगाउने विधि हुन्छ, अनुष्ठान हुन्छ, रित हुन्छ, थित हुन्छ, सबै हुन्छ नि। दक्षिणायनमा लगाएको छ शास्त्र विपरीत। अनि त्यसपछि तपाईँको कुण्ड छैन, हवन छैन राम्रोसँग, त्यहाँ कुण्डहरू जलकुण्डहरू छैन, 1 करोडचोटि दिनमा मन्त्र उच्चारण गर्नुपर्छ त्यो छैन। चन्दा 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 भनेको छ, दान पेटिका तेर्साएको छ, अनि व्यासासनमा बस्ने पण्डितले कपाल मुण्डन गरेको छैन, केस खौरिएको छैन। यस्तो हाउडेहरू जो आफै हिजो करोडौँ ठगेर अनि जेल परेका मान्छेहरू अहिले यसको आयोजक भनेर यहाँ सामने आइरहेका छन्। हाउडे झाँक्री भइखाएको थियो, त्यो पनि कता हरायो अहिले। माओवादीले वामपन्थ नै त्यागिसक्यो, ऊ पूर्ण रूपमा दक्षिणपन्थी हो। देश काङ्ग्रेसले सरुवा गर्छ, त्यसको दोष हामी लिन सक्दैनौँ।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
Thank you.
जुन तपाईँहरूकै कुनै बेलामा उपाध्यक्ष हुनुहुन्थ्यो भीम रावलले, उहाँले चाहिँ जस्तो तपाईँहरूले राजनीतिक स्थिरताको लागि गठबन्धन परिवर्तन गरेको भन्ने गर्नुहुन्छ नि त, तर उहाँले के भन्नुभयो भने देउबाले 1.5 वर्ष अनि ओलीले चाहिँ 2 वर्ष सरकार चलाएर कसरी स्थिरता हुन्छ भन्नुभएको छ, यसको जवाब खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब पार्टीभित्र वा चरम अल्पमतमा र प्रतिपक्षमा हुनुहुन्छ। प्रतिपक्षको भूमिका उहाँले पार्टीभित्र निर्वाह गर्न खोज्नु भएको हो। उहाँ जिम्मेवारीविहीन हुनुहुन्छ। पार्टीको कुनै समयको शीर्ष नेता मध्येमै पर्नुहुन्थ्यो, उप प्रधानमन्त्री गृहमन्त्री पनि बन्नुभयो, त्यो पनि पटक पटक। र मल्टिपार्टी डेमोक्रेटिक सिस्टम 2047 सालको परिवर्तनपछि, 46 सालको परिवर्तनपछि पटक पटक राजनीतिक मौका पाउनेमा उहाँको नाम शीर्ष स्थानमा छ। उहाँ के बन्नु भएन, उहाँ पर्यटन मन्त्री बन्नुभयो, 9 महिने कालमा धेरै लाभका पदहरूमा पुग्नुभयो। यद्यपि उहाँको कतिपय राष्ट्रवादी अडानको म प्रशंसक हुँ, पार्टी पङ्क्तिभित्र उहाँको एउटा इम्प्रेसन छ, तर उहाँको एरोगेन्सी भनौँ या उहाँको एक खालको ढिटपन भनौँ, जे भनौँ, उहाँले होइन, उहाँको हो।
त्यो उहाँको कि ओलीजीको?
उहाँले चाहिँ अब गत महाधिवेशनमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग पौठे जोरी खेल्ने चेष्टा गर्नुभयो। त्यो लगभग सङ्गठनमा केपी शर्मा ओलीज्यूलाई च्यालेन्ज गर्नु भनेको त पहरामा कुम ठोकाउनु सरह थियो।
ए भनेपछि एमाले नै ओली, ओली नै एमाले हो एमालेमा?
त्यस्तो त भन्दिनँ म, व्यक्तिकरण गर्दिनँ, तर अहिले व्यवहार त त्यस्तो देखिएको पनि छ। किनभने केपी शर्मा ओलीज्यू भने जननेता कमरेड मदन भण्डारी पछि नेपालको राजनीतिक इतिहास कम्युनिस्ट आन्दोलनमा शक्तिशाली व्यक्तित्व बनाएको अहिले संसारकै कहलिएको राजनेता मध्ये एउटा हुनुहुन्छ। नेपालमा चाहिँ उहाँको कद बढी भयो भनेर इन्डो वेस्ट देशी विदेशी प्रतिक्रियावादीहरूले खुब षड्यन्त्र गरेका छन्, तर त्यसको बावजुद पनि केपी शर्मा ओलीज्यूले विकास र समृद्धिको मार्गचित्र कोर्नु भएको छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, असल काम गर्नुभएको छ र अहिले जो सरकारको संरचना बनेको छ यो अहिलेको अपरिहार्य आवश्यकता हो। यहाँभन्दा तलमाथि दायाँ बायाँ गर्न पाइँदैन, किनभने बल्ल त नेपाल एउटा स्थिरताको ट्र्याकमा हिँड्न खोजेको छ। अब यसलाई डिरेल गरेर हामीले हैरानीको कुरा के छ भने हामीले यो देशलाई कहाँ लान खोज्दैछौँ, किन यस्तो खुनकुत्रो गर्दैछौँ? केपी शर्मा ओलीज्यू भनेको एउटा सम्मानित राजनेता हो।
तर तपाईँ नै होइन आरजु देउबाको त्यति धेरै विरोध गर्ने, आरजु देउबा अब पक्राउ पर्दै हुनुहुन्छ भन्ने, अनि अहिले उहाँलाई नै परराष्ट्र मन्त्री बनाउनु भएको छ।
अनि आरजु देउवाको मैले कहिले चाहिँ समर्थन गर्दै काँधमा बोकेको छु त?
आरजु देउवाजी हिजोको परिस्थितिमा आरजु देउवालाई समात्छु भनेर रवि लामिछानेजीले हुङ्कार गर्नुभयो, ठुलो कुरा गर्नुभयो।
तपाईँहरूले पुऱ्याउनु भयो नि त परराष्ट्र मन्त्री।
अब कहाँ जानुभयो त उहाँ? किन टकटकिनुभयो, किन पन्सिनुभयो भन्ने त एउटा अजङ्गको प्रश्न छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा यही हो कि आरजु राणा देउवाको सवालमा हामीले उहाँले यदि कानुन उल्लङ्घन गर्नुभएको छ, उहाँ कैलाली टिकापुरमा जोडिनु भएको छ, अन्त जोडिनु भएको छ भने उहाँलाई सुनपानी छर्किनुपर्छ भन्ने मान्यता राखेका छैनौँ, उहाँलाई जोगाउनुपर्छ भन्ने मान्यता राखेका छैनौँ। त्यो त कानुनले आफ्नो काम गर्छ, मान्छेले गलत कर्म गरेको छ भने फल पनि भोगिहाल्छ।
अब भ्रष्टाचारीलाई चाहिँ तपाईँहरूले लुकाउन थाल्नुभयो, मतलब बचाउन थाल्नुभयो भनेर फेरि प्रचण्डजी, यो माधवजी अनि झलनाथ खनालजीले अस्ति पुष्पलालको जन्म जयन्तीको बेलामा हामी फेरि अब सडकमा आउँछौँ, पम्पलेट लिएर बस्छौँ, हामी यहाँ छौँ भन्छौँ भन्दै हुनुहुन्छ। के गर्नुहुन्छ अब तपाईँहरू?
पुष्पलाल जस्तो क्रान्ति नायकको फोटो अगाडि बसेर बकबक गर्ने र गनाएको एउटा चरित्र लिएर जथाभावी वक्तव्यबाजी गर्ने अधिकार उहाँहरूलाई कसले दियो? पुष्पकमल दाहाल जसको अहिले कर्पोरेट मारवाडी लाइफ स्टाइल छ, उहाँको विषयमा कसलाई थाहा छैन? पुष्पकमल दाहालको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीलाई थाहा छैन, तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छैन। त्यो भएको हुनाले यस्ता पाडे गफ फजुल कुराहरू सुनाएर जनतालाई भ्रमित पार्ने अब कोही उहाँहरूको पछाडि लाग्नेवाला छैन। कोही बेवकुफ बन्दैन, मान्छे एकचोटि बेवकुफ बन्छ फेरि सडकमै बस्छु भन्नुहुन्छ। एउटा गीत थियो कि हामी भयौँ बेरोजगार, हामी आयौँ सडकमा भन्ने। अब उहाँहरूको हालत त्यही भएको छ, उहाँहरूको वासस्थान सडकमै बनाए पनि हुन्छ। अब जहाँसम्म सत्ताबाट बाहिर निस्किन साथ उहाँले जुन स्टन्ट सुरु गर्नुभएको छ, सत्ता के अरे सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हातको नीति लिनुभएको छ र मेकियावेलीको द प्रिन्समा भने जस्तै उहाँहरू कन्सपिरेसी थ्योरीमा विश्वास गर्न लाग्नु भएको छ, उहाँहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास राख्नु भएको छ, उहाँहरूलाई उडा भएको छ। ए बाबा, उहाँलाई जनताले उहाँको स्थान देखाइदिएको हो। तपाईँ 32-33 सिट ल्याउनु भएको छ, 32 सिट हो, तपाईँ अहिले प्रतिपक्षमा बस्नुहोस्। तपाईँले धेरै हात लम्काउनु भयो, आँखा चम्काउनु भयो, तपाईँले धेरैको दिमाग खराब गर्नुभयो, धेरैतिर घुमाउनु भयो, अब यो खैरियत छैन भनेर उहाँलाई right man in right place भने जस्तो उहाँको ठिक स्थान भनेको सडक नै हो, त्यो देखाइदिया हो जनताले।
अब तपाईँहरूले भ्रष्टाचारीलाई चाहिँ बचाउ गर्नकै लागि यो गठबन्धन बनाउनु भयो भन्ने आरोप छ नि, किनभने रवि लामिछानेले जब 25वटा फाइल खोल्छु भन्नुभयो त्यसपछि रातारात तपाईँहरूले गठबन्धन परिवर्तन गर्नुभयो होइन?
होइन, यो पहिलो कुरो त केपी शर्मा ओलीज्यू भनेको त्यो सम्मानित त्यागी राजनेता हो जसले आफ्नो सारा सम्पत्ति मरणोपरान्त राज्यलाई दिनुभएको छ। एउटा हाउडे तेह्रथुमबाट ताप्लेजुङबाट रित्तो फ्याङ्गो झोला बोकेर तल आउँछ, केही समय झिर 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 ग्रिलको काम पनि गर्छ। त्यो हाउडेको देखिने व्यवसाय केही पनि छैन, एकाध मेडिकलका केही संरचना बनायो होला, त्योसँग उसैको भाषामा भन्नुपर्दा 50 अर्ब यानि कि 5000 करोड सम्पत्ति कहाँबाट आयो, पहिलो कुरो। अनि ऊ आफै प्रचण्डलाई काँधमा बोकेर हिँड्छ। ऊ केपी शर्मा ओलीज्यू त अब यत्रो 48 सालदेखि लाभको पदमा हुनुहुन्छ, राधिका भाउजू राष्ट्र ब्याङ्कको फर्स्ट क्लास अफिसरबाट रिटायर हुनुभयो, के उहाँले एउटा बालकोटमा घर बनाउन सक्नुहुन्न? त्यो पनि राष्ट्रको नाममा उहाँले दान दिनुभएको छ भन्ने बित्तिकै अहिले क्षमता, प्रतिभा, मेधा, राष्ट्रियताको सवालमा दह्रो खरो उत्रिएर कालापानी लिपुलेख लिम्पियाधुरा जोडिएको महान नक्सा जारी गर्ने हियाउहरूको थियो। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने सक्रियताहरूले लिए, उहाँले लिनुभयो त, बिआरआईमा सिग्नेचर गर्नुभयो, इन्डो वेस्टलाई चिनाउनु भयो, राष्ट्रवादी अडान लिनुभयो। त्यस्तो भिजनरी मिसन र भिजन भएको नेतालाई अनावश्यक रूपमा भ्रष्टाचारको, जो आफै चरम भ्रष्टाचारी छ, अपराधी छ, त्यसले त्यसो गरिरहेछ। रवि लामिछानेजीलाई हामीले भनेको बेनिफिट अफ डाउट दिएको, गर्नुहोस्, काम गर्नुहोस्, फाइल खोल्नुहोस्, तर यो पेन्डोरा बक्स जसरी नखोल्नुहोस्, यसरी खोल्नुहोस्, काम होस्। उहाँ खोले जस्तो गर्ने नखोल्ने। तपाईँलाई मैले भनिदिइहालौँ, एकजना गृह सचिव भइसकेका महानुभावलाई गगन थापाको बारेमा थुप्रो सूचना रहेछ, उहाँले सहयोग गर्छु, तपाईँले त अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन भन्नुभयो, मसँग हामीसँग सूचना छ भनेर जाँदा उहाँले मुखले ठिक्क पार्नुभयो, कामले केही पनि गर्नु भएन। भन्नासाथ रवि लामिछाने के दुधले धोएको हो त? अहिले देख्नु हो नि, दीपक बोहरा भन्ने उहाँको त्यो सहायकको सम्पत्ति शुद्धिकरण गरौँ त कति पैसा छ, दुधले धोएको छ। हामीलाई ठुला गफ गर्ने राज्य प्रशासनको मसिनो सूचना हामीसँग छ। त्यसकारण निकिता पौडेल र त्यो दीपक बोहराको सम्पत्ति एकचोटि जाँच गर्नुपर्छ, अनि रवि लामिछाने के हो थाहा हुन्छ। उहाँ कृतज्ञ पनि हो। केपी शर्मा ओलीज्यूले पुष्पकमल दाहालले जेल हाल्न खोज्दाखेरि हुँदैन भनेर उहाँलाई दुई दुईचोटि गृहमन्त्री बनाउनु भयो। अहिले उहाँ कृतज्ञ भएर
तर समर्थक त तपाईँ पनि हुनुहुन्थ्यो त, तपाईँहरूले नै गृहमन्त्री बनाएको होइन रवि लामिछानेलाई?
बनायौँ त उहाँलाई रूपान्तरित गरेर
अहिले प्रचण्डजीलाई मात्रै किन भन्नुहुन्छ त तपाईँहरूले?
होइन। अब उहाँले राजनीति बुझ्नु भएन, उहाँ राजीनामा दिन गएको मान्छे कानमा चिनी भरेर पठाउनु भयो, पदको लोभ गर्नुभयो।
त्यति बेला जब साथमा हुनुहुन्थ्यो त्यति बेलामा ठिक,
आखिर उहाँ प्रचण्डको सहयोद्धा हुनु रहेछ त ए ठुल्ठुला कुरा किन गरे? जीवी राईको सवालमा त्यस्तै हावादारी गफ गर्नुभयो, कुतर्क गर्नुभयो। उहाँले भन्नुभयो मलेसियामा छ। एउटा गृहमन्त्रीले त्यति इमेच्योर कुरा गरिसकेपछि के हुन्छ? हामीले भनौँ ल मलेसियामा भएको लोकेसन ट्र्याक गरेको भने समाएर ल्याएर थुन्नुहोस् न, हामीले यो भने हो। उहाँलाई त अझ उहाँका विरोधीले के भन्यो भने उहाँले त भगाउन खोजेको रे त्यो, किनभने त्यो भनिदिइसकेपछि इन्टरपोलको रेड कर्नर नोटिस जारी भएको मान्छे त्यहाँबाट फुत्किने मौका पाए नेपाल प्रहरीको हातबाट भन्नेहरूको पनि कमी छैन। त्यसकारण उहाँ एक हिसाबले भन्दा काम गर्न नसक्ने गफ बढी पेल्ने मान्छे हो। उहाँको राजनीति असफलतातिर तेज रफ्तारमा अगाडि बढेको छ। मुकुल ढकाल मलाई मन पर्दैन, उहाँले उठाएका कुराहरू बचकनापूर्ण छन्, उहाँले अनावश्यक रूपमा उछलकुद गर्नुभयो, तर कतिपय कुरा त विचारणीय छ नि त। मुकुल ढकालले उठाएको पनि त्यो विषयमा पनि त ओत्रिनु पर्यो
त्यो विषयमा त तपाईँहरू अब सरकारमा हुनुहुन्छ, तपाईँहरूले यति धेरै कुराहरू थाहा पाउनु भएको छ भने अब भ्रष्टाचारका फाइलहरू अलरेडी छन् भने यो कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त अब?
होइन। अब सरकारले zero tolerance against crime and करप्सनको नीति अगाडि बढाएको छ। सरकारले कुनै सम्झौता गर्दैन। तपाईँलाई म भनौँ, केपी शर्मा ओलीज्यू विरुद्ध मूलधारका मिडिया र केही धन्दा सेठ कति नेगेटिभ छन् भन्ने कुराको एउटा सानो उदाहरण म तपाईँलाई दिन्छु। कुलमान घिसिङज्यूलाई उहाँले आदेश दिनुभयो, एमडीको हैसियतले बिल पनि चाँडो बनाउनुहोस्, बिलिङ गर्नुहोस्, 8 अर्ब 40 करोड बकैदा जो छ त्यो उठाउनुहोस्, व्यापारीहरूबाट लाइन जोडिदिनुहोस्।
हो।
तर यहाँ के प्रचार भयो? लाइन जोड्ने मात्रै कुराको प्रचार भयो। अहिले कस्तो भयो तपाईँले परिस्थिति हेर्नुभयो, त्यो ऊर्जा मन्त्री र ऊर्जा सचिवको बदमासीको कारण लाइन नजोडेको रहेछ। अब उनीहरू बिल पनि नउठाउने, अनि केपी शर्मा ओलीज्यू र कुलमानजीको बिचमा लफडा छ भनेर झुटो प्रचार गर्ने। आज हेर्नुहोस् त, प्रधानमन्त्रीको आदेशअनुसार लाइन पनि जोडियो अनि बिल्डिङ पनि हुँदैछ, अब पैसा पनि उठ्छ। मैले रमेश खरेलले जस्तो झुट अभियोग लगाउँ, रमेश खरेलले स्पेस 4K टेलिभिजनमा बसेर के भनिरहेका छन् तपाईँले सुन्नुभएको छ। रमेश खरेल जो आफ्नो 50 करोडको सम्पत्ति छ भनेर गर्व गर्छन्, त्यसको स्रोत देखाउन सक्दैनन्। उनले कुलमान घिसिङले अरबौँ रुपियाँ कम्बल ओढेर घिउ खाएछ र लुटे, उनी धनी भए। उनले वास्तवमा अख्तियार सम्पत्ति दुरुपयोग अनुसन्धान आयोगको मुद्दालाई प्रभावित पार्न कुलमानको नाममा मुद्दाहरू छ भनेर रमेश खरेलले दावी गरेका छन् र खरिद पार्टीमा विद्युतीय सामग्री उपकरणहरू खरिद गरेर त्यसमै कमिसन लिन खोजेको भनेर रमेश खरेलहरूले आरोप लगाएको होइन। यो मैले भनेको छैन। अब के होला कसो होला त्यो बेग्लै कुरा। अहिले कुलमानजीको स्ट्यान्ड ठिक छ, उहाँले उज्यालो नेपालको लागि लिडिङ पनि गर्नुभयो र प्रधानमन्त्रीको पनि सपोर्ट छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यस्ता 3 न 13का पाङ्दुरे कुरा गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको जिउमा हिलो छ्याप्ने। अब आज एउटा कुसुले धार्मिक अभियन्ता भन्छ आफूलाई, केही भविष्यवाणी मिलाउँदैन, रङ्ग न ढङ्ग 3 न 13को कुरा गर्छ। उहाँ अस्ति आम निर्वाचन ताका राप्रपा पहिलो पार्टी हुन्छ, दोस्रो पार्टी एमाले भन्दै थियो, केपी ओली यो जुनीमै प्रधानमन्त्री हुँदैनन् पनि भन्दै थियो। मलाई भेटेको तपाईँको त ए यस्तो छ उस्तो छ भनेर पुरै उल्टो कुरा पो गरिरह, मेरो बुवा आमा उहिले स्वर्गवासी भएको अहिले पनि जीवित हुनुहुन्छ भन्ने टाइपले कुरा गरिरह। उसलाई केही पनि आउँदैन, उसले केही पढेको पनि छैन, काहीँ केही पनि होइन, जगल्टा फिजाएको छ, चन्दन लगाएको छ, त्यतिको भरमा धर्मगुरु हुँदैन, त्यो केही पनि होइन। अहिले अथाह पैसा कमाएको छ। अब केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री लगायतका नेताहरू मरुन् भनेर कामना गर्नु त त्यो सैतानी पुकार हो नि, त्यो त राक्षस पुकारेको हो नि। त्यस्ता हाउडेहरू तपाईँले देखिरहनु भएको छ। त्यसकारण यहाँ धेरै ठाउँ विकृति छ। यही पावन पवित्र पाशुपत क्षेत्रमा महायज्ञ लगाउने विधि हुन्छ, अनुष्ठान हुन्छ, रित हुन्छ, थित हुन्छ, सबै हुन्छ नि। दक्षिणायनमा लगाएको छ शास्त्र विपरीत। अनि त्यसपछि तपाईँको कुण्ड छैन, हवन छैन राम्रोसँग, त्यहाँ कुण्डहरू जलकुण्डहरू छैन। 1 करोडचोटि दिनमा मन्त्र उच्चारण गर्नुपर्छ, त्यो छैन। चन्दा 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 भनेको छ, दान पेटिका तेर्साएको छ। अनि व्यासासनमा बस्ने पण्डितले कपाल मुण्डन गरेको छैन, केस खौरिएको छैन। यस्तो हाउडेहरू जो आफै हिजो करोडौँ ठगेर अनि जेल परेका मान्छेहरू अहिले यसको आयोजक भनेर यहाँ सामने आइरहेका छन्। त्यसकारण हेर्नुहोस्, धेरै ठाउँमा गडबडीपूर्ण मान्छेहरूले सोसियल मिडियाको दुरुपयोग गरेर एउटा अर्को हाउडे झाँक्री भइखाएको थियो, त्यो पनि कता हरायो अहिले। यस्तो धेरै चिजहरू छ। अर्को छ फेरि विचित्रको काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउँछ। एसएलसीमा प्लस टूको देखाउनु न भाइ भन्दा सक्दैन। अनि पत्रकारलाई पढेर आउनु भन्छ, तपाईँ कति पढ्नुभयो, मास्टर डिग्री गर्दै हुनुहुन्छ होला। तपाईँहरू जस्तालाई चाहिँ पढेर आउनु भन्छ, त्यसको एसएलसीमा प्लस टू माग्नुहोस् न, तपाईँहरू के हेर्नुहुन्छ, देखाउन सक्छ? अनि भारतीय सेनाको हतियार परीक्षण गरे भन्छ, घरि ओलीलाई राजनेता भन्छ, ओलीज्यूलाई घरि महाभ्रष्ट भन्छ, घरि आतङ्ककारी भन्छ, is your mind working properly or not भनेर भन्नुपर्ने अवस्था छ। यस्ता हाउडेहरू, देशी विदेशी प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, सत्ता लोलुपहरू इतिहासको कुडा कर्कट झार पत्कर भएर समाप्त हुनेछन्।
अब तपाईँले बिआरआईको कुरा गरिहाल्नुभयो। बिआरआई अस्ति भर्खरै प्रधानमन्त्रीलाई शुभकामना दिने बेलामा चाइनाले चाहिँ बिआरआई पनि त्यसमा इन्क्लुड गरेको छ होइन। अब भनेपछि बिआरआई चाहिँ यो सरकारले कसरी अगाडि बढाउँछ? उसको चासो भनेको नेपालमा चाहिँ अहिले इन्ट्रेस्ट भनेको त बिआरआई रहेछ नि त होइन। अब बिआरआई अहिलेसम्म अगाडि बढ्न सकेको छैन। हुन त सिग्नेचर गर्नुभएको केपी ओली शर्माले हो, तर केले रोकेको छ उहाँलाई अगाडि बढाएको छैन अहिलेसम्म?
बेल्ट एन्ड रोड इनिसिएटिभ जसलाई छोटकरीमा बिआरआई भनिन्छ, त्यो नयाँ सिल्क रोड सभ्यता हो एक हिसाबले, प्राचीन सिल्क रोडको मोडिफिकेसन हो। अब बिआरआई कार्यान्वयन गर्नको लागि सरकार कटिबद्ध छ, प्रतिबद्ध छ, तपाईँलाई थाहा छ।
त्यो त जुनै सरकार आए पनि कङ्ग्रेसले पनि हस्ताक्षर गरेकै हो, माओवादीले गरेकै हो, सबैले गरेकै हो नि।
होइन, काङ्ग्रेसभन्दा पनि केपी शर्मा ओलीज्यू यसको स्वामित्व लिन एकदम तयार हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, किनभने नेपाल विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्नु छ, यहाँ विकासको मूल फुटाउनु छ। त्यस कारणले गर्दाखेरि बिआरआईको कुनै विकल्प छैन। हामी बेल्ट एन्ड रोड इनिसिएटिभलाई दह्रो खरो रूपमा लागू गर्नुपर्छ भन्ने पक्षमा छौँ, किनभने नेपालले विकास र समृद्धिको क्षेत्रमा मेगा प्रोजेक्टहरूसहित फड्को हान्नु छ। हामीलाई विकास र समृद्धिको शिखरमा पुग्नु छ, हामीलाई हाम्रो देश विकसित, सभ्य, भव्य, गरिमामय बनाउनु छ। त्यो भएको हुनाले बिआरआई कार्यान्वयनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै कसर बाँकी राख्नुहुन्न, यसको बाँकी प्रोटोकलमा पनि हस्ताक्षर हुन्छ र चिनिया महामहिम राजदूतले पनि यो विषयमा फोकस गर्नुभएको छ र पटक पटक चिनिया हाई लेभल डेलिगेसनले पनि यही भनिरहेको छ। प्रचण्डजीले त्यही त गडबड गर्नुभयो, लिप सर्भिस दिनुभयो, ए हुन्छ हुन्छ भनेर मुखले ठिक्क पार्नुभयो, काममा कहिल्यै केही तदारुकता देखाउनु भएन। काम त उहाँको जम्मै मोदी रिजाउने थियो नि त, त्यो भएर बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको यो गलत नीति यो उहाँले त्याग्नुपर्छ।
अब हस्ताक्षर भएपछि बिआरआईमा केपी ओली शर्मा पनि तपाईँहरूको पार्टी पनि सरकारमा गएकै हो होइन र? तर किन त्यो बेलामा पनि भएन र अहिले पनि मान्छेहरूले शङ्का त गरिरहेछन् नि त बिआरआई अगाडि बढ्छ कि बढ्दैन भनेर।
होइन, अब यो अनावश्यक रूपमा बेनिफिट अफ डाउट लिनु आवश्यक छैन। बिआरआईको टर्म्स एन्ड कन्डिसन नेपालको हितमा छ भने त्यसलाई लागू गर्छौँ। अब यहाँ एकाथरी एमसिसीका मतियार त तपाईँले देखिरहनु भएको छ, काङ्ग्रेसभित्र पनि गगन थापाहरूले बिआरआई कार्यान्वयन हुन दिनु हुँदैन भनेर भाजो हाल्ने सम्भावना छ। त्यसै भएको हुनाले सजिलो त कहाँ छ र?
अब तपाईँहरू राजनैतिक स्थिरताको लागि कङ्ग्रेससँग मिल्नु भएको होइन र? अब कङ्ग्रेससँग विचार नमिल्ने भयो अहिले।
अनि काङ्ग्रेस र पार्टी एकता भएन नि त, कोलिएसन बनाएको
तर जे भए पनि तपाईँहरूको एउटा वामपन्थी भनेर के अरे माओवादीसँग भएको गठबन्धनलाई परिवर्तन गरेर त आउनु भएको नि त कङ्ग्रेससँग मिल्न।
होइन। माओवादीले वामपन्थ नै त्यागिसक्यो, ऊ पूर्ण रूपमा दक्षिणपन्थी हो, देशी विदेशी प्रतिक्रियावादीहरूको चङ्गलमा पुगिसक्यो। ऊ मुखले समाजवादी अनि त्यसपछि मनले नवउदारवादी, कर्मले पुँजीवादी हो। माओवादीको त्यही हो। हेर्नुहोस्, मन वचन कर्म नै फरक छ।
तर माओवादीको त तपाईँहरूलाई माओवादीको त प्रश्नै प्रश्न छ, आरोप छ अहिले भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै डराएर।
माओवादीले प्रश्न राख्ने, माओवादी के हेरेर बसेको थियो यो 2 वर्षसम्म त ऊ आफै सत्तामा थियो। भन्नुहोस् न मलाई, माओवादीले देश विकासको निम्ति ओह्रको सिनको पर कतिको साह्रो, यो देशको समृद्धि र विकास खुसहालीको निम्ति उसले के योगदान गर्यो, खास उसको भूमिका के थियो? नेपालको संस्कृति, परम्परा, मूल्य, मान्यताको सवालमा माओवादीले गरेको ठोस योगदान 1 2 3 4 मलाई देखाइदिनु त।
अनि माओवादीलाई नै लिएर तपाईँहरूले अलिकति दिन अगाडि सरकार बनाउनु भएको थियो,
यस गरेको नि कहिलेकाहीँ गधालाई धोएर गाई बनाउने प्रयत्न पनि हुन्छ, तर अन्तत गधा गधा नै हुन्छ
वामपन्थी मिल्ने, एक हुने, कम्युनिस्ट एक हुने भनेर गर्नुभयो होइन।
हो। तर वामपन्थीपन देखाउनु पर्यो नि त। बिचमा के भयो तपाईँलाई थाहा छ? एक दिनको कुरा हो, सर्वदलीय बैठक भइसकेपछि शेरबहादुर देउवाजी त्यहाँबाट पैया ठोक्न थाल्नु भएको थियो। बालुवाटारबाट निस्किन थाल्दा प्रचण्डले रोकेर उनले के खुसामत सल्लाह गरे भने एमालेलाई फ्याँकिदिउँ, पहिला मैले पनि धोका दिएकै हो, अब राष्ट्रपतिको प्रकरणमा तपाईँहरूसँग सहकार्य गरे, अब पनि एमाले फ्याँकिदिउँ, तपाईँ हामी मिलेर सरकार चलाउँ भन्ने बित्तिकै यो करवट बदलिएको हो। ए प्रचण्डले सबैलाई आँपको कोया जस्तो चुस्नी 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 युज एन्ड थ्रो गर्ने फ्याँकिदिने भनेर।
अनि नारायण काजी श्रेष्ठले त तपाईँहरूलाई आरोप लाउनु भएको छ नि त, के अरे मैले भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि डिएसपी त्यहाँको कर्मचारीलाई समेत सरुवा गरियो, मैले त्यो भुटानी शरणार्थीको फाइल खोल्दाखेरि गिरिबन्धुमा त्यस्तै भयो, त्यही भएर सरकार ढल्यो भन्दै हुनुहुन्छ उहाँले।
कुनै दिन नारायण काजीसँग चिया पिउने वा इन्टरभ्यू गर्ने मौका पाउनु भने एउटा प्रश्न सोधिदिनु न। ह्यात होटलले अनाधिकृत रूपमा चर्चिएको सराफ ग्रुपले कब्जा गरेको सयौँ रोपनी जग्गाको अनुसन्धान नगर्न सिआइबीलाई तपाईँले किन आदेश दिनुभयो भनेर प्रश्न सोध्नु त? मूलधारका सबै अखबारहरूमा प्रमाणसहित आएछन्। के हो सेटिङ उहाँको? उहाँले पनि काम गरे जस्तै गर्ने हो। उहाँको पनि भित्री कुरा हामीलाई जम्मै थाहा छ। नारायण काजीजी, तपाईँ सन्देश हुँदा वा प्रकाश हुँदाका कथाहरू हामीलाई थाहा छ, त्यसकारण तपाईँले पनि स्टन्ट गर्नु पर्दैन, किनभने तपाईँ पनि अस्वीकृत पात्र हो, तपाईँको आफ्नै पार्टीभित्र कुनै होल्ड छैन। त्यसकारण स्टन्ट गर्न छोड्नुहोस्, काम गर्नुहोस्।
तर जे होस् उहाँले एउटा फाइलहरू खोलेर कमसेकम जनतामा यस्तो रहेछ भनेर त देखाउनु भयो नि त।
त कानुनी कुरो पर्फेक्ट नबनाएपछि के हो? उहाँले फाइल अपरिपक्व तरिकाले खोल्नुभयो, जसको कारण कतिपय मान्छेले उल्टै सफाइ पाउने मौका पाए। हो, केही काम गर्न खोज्नु भएको थियो बेग्लै कुरा, अलिकति रविभन्दा चाहिँ एक्टिभ हो कि जस्तो देखाएको। बाँकी कुरामा उहाँको पनि उयो हो, चाला माला रङ रोगन सबै एउटै हो, त्यसकारण उहाँहरूको केही फरक छैन।
गृहमन्त्री, उहाँ गृहमन्त्री हुने बेला नै त हो नि यो भुटानी शरणार्थी प्रकरण पनि बाहिर आएको होइन र?
होइन, भुटानी शरणार्थी प्रकरण त यो त संयोग हो ए बाबा।
अब पूर्व गृहमन्त्री समेत जेल जानुभयो, खै त तपाईँहरूले सोच्नु भएन?
अनि जेल गएर अनि अहिले कहाँ हुनुहुन्छ पूर्व गृहमन्त्री?
तपाईँहरूको सरकार छ नि त, के गर्नुहुन्छ तपाईँहरूले?
होइन, सरकारले गर्ने हो नि, यो अदालतको कुरा हो।
अब नेतृत्व कसको छ?
यो त एउटा संयोग हो कि त्यो नक्कली भुटानी प्रकरणको छानबिन हुनै पर्थ्यो, भयो, अरू पनि हुनुपर्छ नि त। खोइ त उहाँले शिविर घोटालाको फाइल खोल्नुभयो त?
तपाईँहरू खोल्दै हुनुहुन्छ? अब
खुल्छ नि, अब सबै फाइल खोल्नुपर्छ, खुलाउनुपर्छ। फाइल मात्रै, यो फाइल भन्ने एउटा अत्यन्तै सस्तो शब्दावली भयो, टर्मिनोलोजी। फाइल खोल्ने मात्रै होइन, तीन पुस्ते जन्मकुण्डली खोलिदिन्छौँ, कालो चिट्ठा खोलिदिन्छौँ हामी।
प्रहरी नै सरुवा गरिदिनुहुन्छ, जसले त्यो काम गरिरहेको छ उसलाई नै सरुवा गरिदिनुहुन्छ। कम्तीमा पनि एक वर्षसम्म त उनीहरूको टाइम हुन्छ नि त बस्नलाई, त्यो त प्रहरीको अधिकारीहरूले पनि भनिरहेका छन् सरुवा भएको एक वर्षसम्म उनीहरूले काम गर्न पाउनुपर्छ त्यो ठाउँमा भनेर, तर तपाईँहरूले त्यो बिचमा नै सरुवा गरिदिनुहुन्छ
प्रहरीको अब यो माओवादी निकट केही ब्रोडसिटका अखबार र केही युट्युबहरूले अहिले अनावश्यक रूपमा उछलकुद गरेर केही मिडियाले
होइन? पूर्व प्रहरी अधिकारीहरूले नै भन्ने गर्छन् नि त, एक वर्षसम्म चाहिँ उसले काम गर्न पाउनुपर्छ त्यो ठाउँमा भनेर।
होइन, यस्तो हुन्छ, सरकारको अनुकूलता अनुसार प्रहरी सरुवा बढा हुन्छ। यो हामी नेकपा एमालेलाई भन्दा पनि त्यो त एउटा कुरो, सरकार भनेको को छ?
ए भनेपछि तपाईँको अनुकूलतामा यो भएन, उहाँ तपाईँको अनुकूलतामा हुनु भएन।
काङ्ग्रेस छ कि छैन? गृहमन्त्रीलाई सोध्ने प्रश्न हो यो, मलाई होइन। किनभने गृहमन्त्री कसको छ?
तर नेतृत्व त प्रधानमन्त्री त केपी ओली शर्मा हुनुहुन्छ,
काङ्ग्रेसको होइन। प्रधानमन्त्रीले आइजी लेभलमा केही हुनसक्छ, त्यो तल हस्तक्षेप गर्नुहुन्न, त्यो हाम्रो कार्यक्षेत्र पनि होइन, कार्यादेश पनि होइन, मेन्डेट पनि होइन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले सरुवा गर्छ, त्यसको दोष हामी लिन सक्दैनौँ। अब बाँकी कुरो प्रहरीको सरुवा गर्ने, त्यो एक वर्ष भन्ने कुरो त त्यो टर्म्स एन्ड कन्डिसनको कुरा हो, अन्य कुराहरू यथावत रहेमा त्यो हुन्छ।
उहाँले नराम्रो काम त गर्नुभएको थिएन नि त, राम्रै काम गरिराख्नु भएको थियो।
अनि राम्रो काम चाहिँ बहुत बढिया के गर्नु हो?
राम्रो गर्ने मान्छेलाई भुटानी शरणार्थीको उहाँले जुन अनुसन्धान गर्दै हुनुहुन्थ्यो, तपाईँले त्यो रोक्ने काम त भयो नि त सरकारबाट, होइन र?
होइन, यिनै उहाँहरूले गर्दा पूर्व डिएसपी भइसकेको एउटा व्यक्तिलाई नक्कली केसमा फसाएर रहेर थुन्या होइन, हाम्रै यो वक्ता नै हुनुहुन्छ उहाँ। त्यसकारण यस्ता धेरै चिज छ, कोही यहाँ दुधले धोएको छैन, यहाँ सबैको सम्पत्ति शुद्धिकरण गरेर भने थाहा हुन्छ। यो ढोङ नगरे हुन्छ, मिडियाबाजी स्टन्ट नगरे हुन्छ
तर बाहिर आएको कुरा त यही छ नि त, उहाँले अनुसन्धान गर्दै हुनुहुन्थ्यो, यो सरकारले रोक्ने काम गर्यो त्यो भन्ने।
होइन। बाहिर आयो अनि तपाईँको भनाइको मतलब त अब जाने प्रहरी नराम्रो हुन्छ भन्न खोजे हो तपाईँले? अब जाने प्रहरी पनि योभन्दा गतिलो हुनसक्छ,
अब आउने प्रहरी सायद भुटानी शरणार्थीकोलाई बचाउने खालको पनि त हुनसक्छ नि त।
त्यो हुँदैन, त्यो हुँदैन।
अनुकूलता भनेपछि त गृहमन्त्रीको अनुकूलता भनेपछि त त्यो अनुकूलता त त्यसपछि त गएर जोडियो नि होइन र?
किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले होइन, सम्माननीय प्रधानमन्त्रीज्यू भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम गर्न प्रतिबद्ध हुनुहुन्छ। त्यसकारण तपाईँहरूले यो सस्तो लोकप्रियताको भाउतो नचलाउनुहोस्, जे भयो ठिक भयो।
यो सस्तो लोकप्रियताको लागि हामीले गरे होइन, तर बाहिर आएको कुरा अब तपाईँले भन्नुभयो उहाँको अनुकूलतामा थिएन होला भनेपछि त अब आउने चाहिँ गृहमन्त्रीको अनुकूलतामा हुने व्यक्ति आउनुभयो भने जसरी कङ्ग्रेसमा भुटानी शरणार्थीका उमा प्रकरणमा चाहिँ जुन हाई प्रोफाइलका जेल जाने शङ्का गरिएको थियो, त तपाईँले पनि बारम्बार भन्ने गर्नुभएको छ आरजु देउवाको बारेमा, त्यो त अब नहुने भयो नि त, अनुकूलताको लागि आयो भने त
त्यो त अदालतमा भन्नु न, मलाई भन्ने हो र तपाईँले? अदालतले के गर्छ, अख्तियारले के गर्छ? अख्तियार भने सरकार हो, अदालत भने सरकार हो।
होइन। तपाईँले जस्तो भन्नुभयो नि त अनुकूलतामा भएन होला सरकारको भनेपछि त्यो भएन।
त्यो सरकारको सरुवा बढुवा, कर्मचारीको स्टाफहरूको सरुवा बढुवा गर्ने सरकारको असाइनमेन्ट हो, बाँकी अदालतको कुरा हो। आगे अदालतको मर्जी, अख्तियारको मर्जी।
ठिक छ, हामी अन्त्यमा छौँ, अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद छ तपाईँहरू आउनुभयो, दुःख गर्नुभयो, भिडियो खिच्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.